आलिताल गाउँपालिका डडेलधुरा जिल्लाको दक्षिण पश्चिम क्षेत्रमा रहेको गाउँपालिका हो। क्षेत्रफलको हिसाबले यो डडेलधुराको सबैभन्दा ठूलो पालिका हो। आलिताल गाउँपालिकाको पूर्वमा डोटी जिल्ला, पश्चिममा डडेलधुराकै परशुराम नगरपालिका, उत्तरमा अमरगढी नगरपालिका र भागेश्वर गाउँपालिका तथा दक्षिणमा कैलाली र कञ्चनपुर जिल्ला पर्दछन्। जम्मा 8वटा ओडा रहेको आलिताल गाउँपालिकामा फिनल्यान्ड सरकार, युरोपियन युनियन, नेपाल सरकार, आलिताल गाउँपालिका र समुदायहरू मिली ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना तेस्रो चरण सञ्चालन भएको हो। परियोजनाको तेस्रो चरणमा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको तर्फबाट कुल 20,78,77,633 रुपैयाँ लगानी भएको छ भने आलिताल गाउँपालिकाको तर्फबाट कुल 3,28,57,939 रुपैयाँ लगानी भएको छ। आलिताल गाउँपालिकाभित्र 2072 साल माघ महिनादेखि 2079 साल असारसम्म सञ्चालन भएको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना तेस्रो चरणको केही झलकहरू यस वृत्तचित्रमा प्रस्तुत गर्न खोजेका छौँ। आउनुहोस्, प्रस्तुत छ आलिताल गाउँपालिकामा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना तेस्रो चरण एक झलक। आलिताल गाउँपालिका र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाद्वारा आलिताल गाउँपालिकाको 8वटै ओडामा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको तेस्रो चरणको कार्यक्रम सञ्चालन गरेको हो। आलिताल गाउँपालिकाको 8वटा ओडाका विभिन्न समुदायमा परियोजना अन्तर्गत खानेपानी, सरसफाई तथा जीविकोपार्जनका कार्यक्रमहरू सम्पन्न गरिएको छ।
आलिताल गाउँपालिकामा हामी खास गरिकन ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना RBWRMP र गाउँपालिकाको साझेदारीमा खानेपानीको क्षेत्रमा, सरसफाइको क्षेत्रमा र जीविकोपार्जनको क्षेत्रमा थुप्रै कामहरू गरिरहेका छौँ। र जीविकोपार्जन अन्तर्गत खास गरिकन हामी तरकारी उत्पादनलाई विशेष जोड दिइरहेका छौँ र तरकारीको भ्यालु चेन सिस्टममा हामी चाहिँ नि तरकारीलाई लग्न खोजिरहेका छौँ।
यसका साथै केही नौला कामहरू पनि समुदायमा सम्पन्न भएका छन्। के थियो मुख्य मुख्य क्रियाकलापहरू? जिल्ला जलस्रोत सल्लाहकार विष्णु पोखरेल।
पानीलाई केन्द्रभागमा राखेर बहुउपयोगी योजनाहरू मार्फत गरिने जीविकोपार्जन कार्यक्रमहरू यसका चाहिँ मुख्य क्रियाकलापको रूपमा चाहिँ रहेका छन्। र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले पानीलाई प्राथमिकता दिएर काम गरे तापनि जीविकोपार्जनलाई एउटा महत्त्वपूर्ण एउटा कार्यक्रमको रूपमा चाहिँ लिएको छ र जसले समुदायका व्यक्तिहरूको, समुदायका मानिसहरूको चाहिँ जीवनस्तरमा सुधार ल्याउने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
परियोजना अन्तर्गत 25वटा खानेपानी योजना तथा 2वटा बहुउपयोगी योजनाहरू निर्माण गरिएको छ। यसैगरी परियोजना अन्तर्गत आलिताल गाउँपालिकाको 5वटा स्थानमा सोलार लिफ्टिङ प्रविधिबाट पानी लिफ्ट गरिएको छ। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना अन्तर्गत पुराना नाउलाहरूको मर्मत, संरक्षण तथा स्तरोन्नति गरिएपछि लोप हुन लागेका नाउलाहरू पानीको वैकल्पिक स्रोत हुन थालेको छ।
यो धाराको पानी टुटफुट भयो, पानी नआउनमा भयो, यहाँ खाना चिसो पानी भनेर पनि नआउने, गाई बाछा यो छुए सुत्केरीलाई नआउनको लागि दसो यो धारा पानी टुट्यो यहाँ खाने।
सार्वजनिक धारा र निजी धाराको अवधारणामा समुदायमा धाराहरू निर्माण भए पश्चात घरायसी काममा मात्र सहज भएको छैन, यसले अरू कामहरूमा पनि सहयोग पुर्याएको छ। विद्यार्थीहरू सफा सुग्घर भएर विद्यालय जान लागेको देखिन्छन्। यसले विद्यार्थीहरूको सरसफाईको स्तरमा वृद्धि भई उनीहरूको आत्मबल बढेको भान हुन्छ। खानेपानी योजनाहरूसँगै घर घरमा सुधारिएको चुलो निर्माण गरिएका छन्। भान्सामा पहिलेको जस्तो फोहोर र धुवाँ देखिँदैन। सुधारिएको चुलोले भान्सामा काम गर्न सहज बनाएको अनुभवहरू सुनाउन थालेका छन्।
यो चुल्हा बनाएर फाइदा देख्नलाई पनि सहिलो राम्रो।
अनि दाउराबाट पनि कम, धुवाँ कम लाग्ने, त्यतिको लागि एकदम राम्रो सुविस्ता छ। आँखा धुवाले आँखा पनि कमजोरी कम हुने।
हरेक घरको आँगनमा भाँडा सुकाउने चाङको निर्माण गरिएको छ। भाँडा धोएर सुकाउनका लागि तयार गरिएको चाङ निर्माण पश्चात सरसफाइमा मात्र सहयोग पुगेको छैन, बरु घरको नै शोभा बढाइरहेको छ।
यहाँ माथि राखेपछि अब कुकुर बिरालोले पनि चाट्न पाउँदैनन्, गन्डा फोहोर पनि भुइँमा राख्यो भने हामी माटोले पहिला फाल्थ्यौँ, अहिले खरानी पानीले, साबुन पानीले, सोडा पानीले धुन्छौँ। धेरै राम्रो सुग्घर सुग्घर भएको छ अजालभोलि, राम्रो सफा, सबै आयो नि देखे पनि सफा सुग्घर, ए सुरुस्से गरे रहेछन्, यसरी भयो भनेर सबैले खुसी मान्दै हेर्दै जाने बेलामा पनि राम्रो छ। अहिले राम्रो भएको छ भनेर हामी पनि खुसी छौँ, राम्रो बनाएर बस्न चाहन्छौँ।
घर आँगन सरसफाइसँगै समुदायलाई पनि सरसफाइतर्फ अग्रसर गर्नका लागि सबै लागि परेका छन्। समुदायमा, गाउँमा, विद्यालय र बजार क्षेत्रमा खाल्टो निर्माण गरिएका छन्, जहाँ सबैजना फोहोर फाल्ने गर्दछन्। यसरी बिस्तारै घर, गाउँ, विद्यालय र बजार क्षेत्र सफा देखिन थालेको छ। यो परिवर्तन एकैपटक भएको होइन। परियोजनाका कर्मचारीहरूले नियमित रूपमा घर दैलो गर्ने, समुदायका मानिसहरूलाई सम्झाउने र उत्प्रेरणा दिने जस्ता क्रियाकलापहरू सञ्चालन गरेर समुदायमा परिवर्तन ल्याउन सफल भएका हुन्। विद्यालय सरसफाई कार्यक्रम अन्तर्गत विद्यालयहरूमा खानेपानी तथा शौचालयहरू निर्माण गरिएका छन्। विभिन्न सन्देश तथा सुविधाहरू सहितको शौचालयले विद्यार्थीहरूलाई खुसी बनाएको छ। कतिपय विद्यालयहरूमा स्यानिटरी प्याड डिस्पोज गर्ने सुविधा सहितका शौचालयहरू बनेका छन्। यसले छात्राहरूलाई थप सुविधा दिएको छ।
प्याड पहिला जताभावी घरमा पनि फाल्नलाई अप्ठ्यारो हुन्थ्यो र खाडलमा हाल्दा पनि अप्ठ्यारो हुन्थ्यो। आजकल यो शौचालय बनेपछि धेरै सजिलो भएको छ। त्यहाँ राख्ने ठाउँ पनि छ अनि जलाउने ठाउँ पनि छ। त्यहाँ धेरै सजिलो भएको छ।
विभिन्न सूचकहरू पूरा गरेको आधारमा आलितालका विभिन्न समुदायहरूलाई पूर्ण सरसफाईयुक्त समुदाय तथा पूर्ण सरसफाईयुक्त विद्यालय घोषणा गर्न थालेका छन्। हालसम्म 9वटा योजना तथा 4वटा विद्यालयलाई पूर्ण सरसफाई घोषणा गरिसकिएको छ। परियोजनाले खानेपानीलाई जीविकोपार्जन तथा आय आर्जनसँग जोडेर विभिन्न किसिमका कृषि सम्बन्धी क्रियाकलापहरू सञ्चालन गरेको छ। अधिकांश घरधुरीहरू घरवारी तालिममा सहभागी भई तरकारी खेतीमा लागेको देखिन्छन् भने केही परिवार घरवारीसँगै व्यावसायिक तरकारी खेतीतर्फ उन्मुख भइरहेको देख्न सकिन्छ।
यो हरियो सागसब्जीले अनि त्यसले गर्दा हाम्रो शरीरमा धेरै फाइदा छ। कसरी भनेपछि पहिला के हुन्थ्यो, अब यो भिटामिन हरियो सागसब्जी अब भिटामिनहरूको कमीले गर्दा पहिला हामीलाई रोगहरू लाग्ने अनि खर्च ज्यादा हुने अनि शरीर हिष्टपुष्ट नहुने, त्यसमा ज्यादा खर्च लाग्थ्यो। अहिले हामी अब हरियो सागसब्जी पर्याप्त मात्रामा खान्छौँ, शरीर अलि फुर्ती अनि हिष्टपुष्ट भएको छ।
आफैले उत्पादन गरेको तरकारी आफैले खान पाउँदा पोषणको हिसाबले त फाइदा पुग्यो नै, साथसाथै नुन तेलको पनि जोहो हुन थालेको छ। स्थानीय महिलाको अनुभव।
ठुलो कुरा अच्यालो नान यिनले दिनाले पानी सिँचाइ पलहौसो नान दियो लगाया नुन तेल खर्च सानो सानो नान हुनै लाग्छ। अब त्यही भन्दा बाँकी त केही नहुनु, आफू खानालाई थोडा बहुत हुनै लाग्छ। नान साग सब्जी आफ्नो हिउमा त अरेको किनिबर खाना है, आफ्नो घरैमा उब्जिएर खान पाइन्नाछ।
आलिताल गाउँपालिका र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले सञ्चालन गरेको परियोजनाले आलिताल गाउँपालिकालाई व्यावसायिक तरकारी खेतीतर्फ उन्मुख गरिरहेको छ। आलिताल गाउँपालिकामा रहेको चेतना साना किसान कृषि सहकारी संस्था लिमिटेड र भूमिराज तरकारी सङ्कलन केन्द्रसँग मिलेर व्यावसायिक तरकारी खेती प्रवर्धनका क्रियाकलापहरू अगाडि बढिरहेको छ। किसानका उत्पादनहरू गैरा बजारमा रहेको भूमिराज तरकारी सङ्कलन केन्द्र र गोदाम बजारमा रहेको चेतना साना किसान कृषि सहकारी संस्था लिमिटेडले सङ्कलन गरी बजारीकरण गरिदिन्छ। साथै किसानको निक्षेप सङ्कलन पनि गरिदिन्छ।
उत्पादित वस्तुहरूलाई केही यतैको बजारतिर खपत हुने र बाँकी रहेको चिजवस्तुलाई हामीले बुडर नजिकको गैरा, अतरिया, जौगुडामा पठाउने गरेका छौँ। यसरी चेतना साना किसान कृषि सहकारीले किसानहरूको आर्थिक आय आर्जनका लागि गरेको कामले किसानहरूले त्यहाँबाट उत्पादित वस्तु बिक्री गरेर सोको रकम सहकारीमा बचत जम्मा गर्ने र आवश्यक परेको बेला उहाँहरूले चाहिँ बचत झिकेर लैजाने गरेका छन्।
घरबारी तथा व्यावसायिक तरकारी खेतीमा लागिरहेका किसानहरूको लागि प्राविधिक रूपमा सघाउन परियोजनाका कर्मचारीहरू बारीमै पुग्ने गर्दछन्।
सिँचाइ दिनुभयो भने मजाले यसको वृद्धि विकास राम्रो हुन्छ। र एउटा अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँले विषादी प्रयोग गर्दाखेरि चिनी पानीको सर्बत बनाएर त्यो विषादीमा मिसाएर प्रयोग गर्नुभयो भने मजाले किराबाट त्यसरी पनि जोगाउन सकिन्छ। किनभने त्यो गुलियो बढी हुन्छ भने किराले त्यसलाई रुचाउँछ, टमाटर चाहिँ बच्छ। तर विषादी प्रयोग गरेपछि 15 दिन 10 दिन।
समुदायमा रहेका पानीको बहुउपयोग गर्दै खानेपानी, सिँचाइ, पानी घट्ट निर्माण भएका छन्। आलिताल गाउँपालिकाको दुई स्थानमा आधुनिक घट्ट निर्माण गरिएको हो। अब घर घरमै खानेपानी पाएकाहरू घट्ट पिस्न पनि टाढा जानुपर्ने छैन। कुनै कुनै समुदायमा परियोजना अन्तर्गत एकीकृत घरायसी माछा पोखरी निर्माण गरिएको छ, जहाँ तरकारी खेतीसँगै माछा पालनबाट समुदायले फाइदा लिइरहेका छन्।
एक लट माछा हामीहरूले उत्पादन गऱ्यौँ। त्यसमा अब प्रति पोखरीबाट चान्चुन तपाईँको 5-7 हजार, कसैले 8-10 हजार बिक्री गरे। आफूले खाएर भनौँ सर, घर परिवारमा माछा मासु खाएर पनि बिक्री गरे। एकदम राम्रो छ यसमा। अनि पोलिहाउसको हकमा भन्नुपर्दा यसपालि हाम्रो 24वटा पोलिहाउसबाट टमाटर प्रति पोलिहाउस तपाईँको कम्तीमा सर 5 देखि 7 कुइन्टल जति प्रति पोलिहाउसमा उत्पादन भयो सर।
केही वर्ष पहिलेसम्म तरकारी खेतीमा खासै आकर्षित भएको जस्तो नदेखिने आलितालमा अहिले व्यापक रूपमा व्यावसायिक तरकारी खेती भइरहेको देख्न सकिन्छ। आलिताललाई फलफूल खेतीतर्फ आकर्षित गर्न तथा आलिताललाई फलफूलको बिरुवाको स्रोत केन्द्रको रूपमा विकास गर्न आलितालका दुई ठाउँमा उच्च प्रविधिको हाइटेक नर्सरीहरू स्थापना गरिएका छन्। अब आलितालले मात्र होइन, अन्य पालिकाले पनि यहाँबाट फलफूलका बिरुवाहरू पाउनेछन्।
आलिताल गाउँपालिका र RBWRMP को सहयोगबाट हाइटेक नर्सरी सञ्चालन गरेको छौँ र अब यहाँ उत्पादन गरेका बिरुवाहरू आलिताल गाउँपालिका, आलिताल वडा 8 वडामा वितरण गर्ने सोच छ र त्योभन्दा बाहिर छिमेकी पालिकाहरूलाई पनि यो नर्सरीबाट बिरुवाहरू वितरण अथवा सहयोग गर्ने चाहिँ मेरो चाहिँ लक्ष्य छ भनौँ।
आलिताल गाउँपालिकामा निर्माण भएका बहुउद्देश्यीय खानेपानी योजनाहरूले खानेपानी सँगसँगै सिँचाइ सुविधा पनि दिन थालेपछि स्थानीयहरू खुसी देखिन्छन्।
हाम्रो अब खानेपानी मात्र थियो, हामीलाई त्यति साग तरकारीको लागि नै पुगन्थ्यो। अहिले अब सिँचाइ पोखरी हुनाले हामीलाई 30 जना परिवारलाई, 30 घर परिवारलाई साग तरकारी, यो काँक्रा टमाटर खेती पुराको लागि हामीलाई अहिले प्रशस्त छ यो पानी।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना तेस्रो चरण अन्तर्गत खानेपानीका कार्यक्रम जीविकोपार्जनका कार्यक्रमहरूका साथसाथै विद्यालय सरसफाई योजना बाहेक अन्य कुन कुन क्षेत्रमा काम गर्यो त? गाउँपालिका जलस्रोत अधिकृत हेमराज पनेरू।
पालिकामा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले आर्थिक वर्ष 2072-73 देखि यो पालिकाभित्र मुख्य गरी चारवटा सेक्टरमा खानेपानी तथा सरसफाइ, जीविकोपार्जन अनि सिसिए डिआरआर र सुशासन सम्बन्धी परियोजनाको लक्ष्य अनुसार काम गर्दै आइरहेको छ। र यो परियोजनाले बहुपयोगी योजना, दुईवटा बहुपयोगी योजना, 25वटा खानेपानी तथा सरसफाइ योजना निर्माण गरेको छ। जसमध्ये सोलर लिफ्टबाट पाँचवटा खानेपानी योजना र निजी धारा प्रणालीबाट सातवटा खानेपानी योजना निर्माण गरेको छ। खानेपानी योजना निर्माण गर्ने क्रम, योजना निर्माण क्रमसँगै खानेपानी तथा सरसफाइ योजना भएको कारणले गर्दाखेरि ती निर्माण गरिएका खानेपानी तथा सरसफाइ योजनालाई पूर्ण सरसफाइयुक्त योजना घोषणा अभियान पनि सुचारू गरेको छ। हालसम्म नौवटा खानेपानी योजनालाई पूर्ण सरसफाइ टोल घोषणा गरिएको छ भने चारवटा विद्यालयलाई तीन तारे विद्यालय घोषणा गरिएको छ। त्यसैगरी खानेपानीलाई जीविकोपार्जन क्षेत्रसँग जोडेर, आय आर्जनसँग जोडेर घरबारी व्यवस्थापन तालिम, आय आर्जन तालिम, नर्सरी नायके तालिम, अगुवा किसान तालिम, यसैगरी नमुना किसान तालिम जस्ता लगायत विभिन्न तालिम गोष्ठीहरू आयोजना गरी खानेपानी सँगसँगै जीविकोपार्जन क्षेत्रलाई पनि समावेश गरेको छ। यसैगरी कृषि व्यवसाय प्रवर्धन सहयोग कार्यक्रम, चेतना साना किसान कृषि सहकारी संस्था लिमिटेड र भूमिराज तरकारी सङ्कलन केन्द्रसँग दुईवटा उपसङ्घ मूल्य श्रृङ्खला कार्यक्रम सञ्चालन गरिएको छ भने यसैगरी सुधारिएको पानी घट्ट निर्माण, एकीकृत घरायसी माछा पोखरी निर्माण अनि सिँचाइ पोखरी जस्ता विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। यसैगरी सुधारिएको चुलो, चाङजुठ्यान निर्माण योजना लगायत यस आलिताल गाउँपालिकाको समृद्धिका लागि विभिन्न सेक्टरमा समावेश गर्दै यो पालिकाको समृद्ध पालिका बनाउने अभियानमा हातेमालो गर्दै अहिलेसम्म यहाँ पुगेको छ।